अब
कति जति परेको छ तपाईँको शरीरमा अहिले टोटल?
अहिले त छैन सर, अब अहिले भन्यो भने कोही 40 समथिङ तोला छ, 40 तोला जति छ हजुर शरीरमा छ।
40 तोला शरीरमै छ। कति समय भयो तपाईँले निरन्तर लगाउन लाग्यो?
यो मैले निरन्तर लगाउन थालेको सर अब अहिले जस्तै 8-10 वर्ष जति भयो होला।
40 तोला राउन्डमा थामिराख्नु भएको छ।
थामिराखेको छु हजुर हजुर। पढाएर तर मैले बच्चाहरूलाई त्यसरी जो हाम्रो अहिलेको समाजमा के छ भने मेरो बच्चा अमेरिका अस्ट्रेलिया सेटल हुन्छ, मैले अमेरिका अस्ट्रेलिया मेरो बच्चाहरू सेटल हुन दिन्न, पढ्न जान्छन् तर यहीँ गएर काम गर्छन्। पोखरा आउने गाडीको बेगरस्तालको बसको भाडा पनि हामीले खोजेर आउनु पर्थ्यो, थियो चल सम्पत्ति थिएन, अचल सम्पत्ति थियो, जग्गा जमिन बेच्ने कुरा हुन्थेन। हामी विदेश भनेको चर्न जाने हो, भरे फर्किन त गुणमै हो होइन। गुणमै आएर रमाउनुहोस्, परिवारसँग रमाउनुहोस्, उहाँ नरमाउनुहोस्, त्यही भन्न चाहन्छु म त।
हजुर।
मेरो जिन्दगी म चाहन्छु अझै पनि समाजसेवा गर्न पाएँ मेरो जिन्दगी नै म बिताइदिन्छु उसमै, यति मलाई त्यस्तो लाग्छ, त्यसमै खुसी हुन्छु म।
सबैभन्दा धेरै मन्थली स्यालेरी थाप्दाखेरि कति थापेको अनुभव छ तपाईँ आजसम्म?
अब त्यस्तो काम चल्दा अब त्यस्तै 2-2.5 लाख रुपियाँ थापिन्थ्यो पहिला मासिक।
मासिक त्यति। युट्युब च्यानलको नयाँ एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ र आज विशेष हामीले एकजना पाहुनालाई यहाँहरू समक्ष पेश गर्ने जमर्को गरेका छौँ। लमजुङमा जन्मिएको मान्छे र स्वदेश विदेशका थुप्रै यात्रा आरोह अवरोहहरू पार गर्दै अहिले 27 नम्बर वडा महानगरपालिकाको तालचोकमा उहाँको थायी निवास छ र सरसर्ती हेर्दा एउटा आकर्षक व्यक्तित्व, गोरो छाला भएको र चक्लेटी अनुहार भएको एकजना आकर्षक व्यक्तित्वसँग हामी जम्काभेट भयौँ र उहाँको विषयमा हामीले थोरै कुराकानी गर्छौँ र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालको आजीवन सदस्य पनि हुनुहुन्छ र अरू थप कुराकानी उहाँको संवादमा हामी जोड्छौँ। वेदराज सर, कार्यक्रम स्वागत छ हजुर।
नमस्कार।
अनि के छ, कसरी बितिरहेछन् आजकल दिनहरू?
खै यस्तै छ। अब अहिले मेरो भनेको थोरै समाजसेवामा अलिकति बिजी छु अहिले, र अरू त मेरो दिनचर्या यसै हो।
हजुर। अनि के छ त अब अहिले चाहिँ नि जुन छ नि तपाईँको कामहरू, जिम्मेवारीहरू त बढ्दै पनि होला। पहिला स्थापना कालदेखि पुरानो एउटा चाहिँ नेपालको कला संस्कृतिका क्षेत्रमा पनि आफूलाई धेरैचोटि समर्पण गर्नुभयो, मोडलिङ पनि गर्नुहुन्छ है?
हजुर, म मोडलिङ पनि गर्छु सर।
कतिवटा चाहिँ प्रोग्रामहरू, कतिवटा चाहिँ भिजुअलाइजहरूमा तपाईँले आफ्नो पर्फर्मेन्स दिनुभयो अहिलेसम्म?
अहिलेसम्म 20 देखि 22 वटा जति गीतहरू मैले मोडलिङ गरिसकेको छु र चान्स त थुप्रै आइसकेको छ, त म आफै व्यस्त भएर पनि गर्न पाइराखेको छैन।
हजुर हजुर। ए, अनि लमजुङमा जन्मिनु भयो है। लमजुङ एउटा सुन्दर ठाउँ पनि हो जो एउटा धेरै मान्छेहरूको रोजाइमा, कलाकारहरूको, गायक गायिकाहरूको उर्वर भूमि पनि हो।
हजुर
त्यो माटो त्यहाँको चाहिँ परिचय छुट्टै खालको छ। त्यो ठाउँमा तपाईँको बाल्यकाल कसरी बित्यो? थोरै तपाईँको आफ्नो एउटा चाहिँ बाल बचपनको अनुभवहरू, त्यहाँको यात्राहरू के कस्तो थियो तपाईँको?
हजुर, म लमजुङको करापु गाविस वडा नम्बर 1, अहिले त मध्य नेपाल नगरपालिका भयो, 8 हो, त्यहाँ जन्मिएको कल्याङ बेसी भन्ने ठाउँमा। र बचपनमा हामी एकदमै दुःख कष्ट हुन्थ्यो हामीलाई पढ्नु पनि, हामी 2 घन्टा लाएर स्कुल जानु पर्थ्यो र हामी करापु भन्ने ठाउँमा गएर पढेका थियौँ। र बाल्यकालको स्थिति भन्ने हो भने हाम्रो अलि नाजुक पनि थियो, अब खेती किसान गर्नुपर्ने, पढाइमा त्यति गर्न सकिएन। र त्यसपछि पनि बाबाको देहान्तपछि बाबा छोटो समयमा बित्नुभयो र हामीले अगाडिको पढाइ भनेको त्यति गर्न सकिएन र काम गर्दै पढ्दै पर्ने अवस्था थियो। अब घरमा मम्मी हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो, 3टा दिदीहरू थिए, भाइ थियो सानो, र त्यसले गर्दा दुःख सबै कार्यभार म माथि थियो। र म पढाइलाई त्यत्तिकै स्टप गरेर मैले जागिर खानुपर्ने स्थिति आयो र विदेशी म।
मतलब बुवा अल्पायुमै स्वर्गारोहण हुनुभयो जब तपाईँहरू एउटा भनौँ न एउटा बाबाको काखमा खेल्ने उमेर थियो, त्यो बेलामा गाउँले परिवेश त्यति सजिलो पनि हुँदैन।
हजुर,
अनि अध्ययनको हिसाबले कति पढ्ने अवसर पाउनुभयो त्यति बेला तपाईँले?
मैले पढ्न त त्यसरी एसएलसी दिँदै फेरि इन्डिया गएर जब गर्थेँ, फेरि फर्केर आएर 10+2 क्लियर गरेँ, अनि फेरि इन्डिया गएर जब गरेँ।
त्यसपछि मैले गाउँमा एउटा दरबन्दी खुलेको थियो, त्यहाँ मैले पढाएँ पनि, दरबन्दीमा पढाएँ र 3 वर्ष फेरि टिचर पनि गरेर पढाएँ। त्यसपछि मैले जनकल्याण प्रावि भन्ने हाम्रै गाउँमा थियो, त्यसमा दरबन्दीमै पढाएको थिएँ, 3 वर्ष मैले पढाएँ।
कुन कुन स्कुलमा पढाउनु भयो?
त्यसपछि फेरि त्यस्तै अस्था टिचरहरूलाई अब अवकाश दिने भन्ने क्रम थियो। त्यसो भएर मैले फेरि आफैले फेरि राजीनामा दिएर म मलेसिया गएँ र मलेसिया पनि त्यस्तै थुप्रै हन्डरहरू दुःखहरू कष्ट बेहोरेँ। फेरि 3 वर्षको आफ्नो भिसा अवधि सकेर म नेपाल फर्किएँ र त्यसपछि म नेपालमा केही गर्छु भन्ने सोच्थेँ, सकिनँ र म त्यसपछि मेरो जीवनी इन्डियाबाट सुरु हुन्छ। म इन्डियाको पसेँ।
इन्डियामा के कामको लागि कसरी पुग्नुभयो त्यहाँ?
इन्डियामा मेरो दाई हुनुहुन्छ, फुपू दिदीको छोरा। मलाई जन्माउनु हुर्काउनु भयो बाबा आमाले, तर मेरो कर्म दिनुभयो मेरो दाई। यसको सबै अहिलेसम्मको जे जति छु यसको श्रेय सबै मेरो दाईलाई जान्छ। उहाँको नाम हो, हजुर, उहाँ मेरो गुरु, उहाँको नाम हो देवीलाल चापागाई।
कर्मगुरु मान्नुहुन्छ तपाईँ? के नाम? हजुर हजुर।
उहाँकै अहिलेसम्म हाम्रो उहाँको निगरानीमा छु म। यो
इन्डियामा के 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 सेवा गर्नुभयो तपाईँले त्यहाँ रहँदाखेरि?
मैले ठिक छ, पहिला त धेरै दुःख कामहरू गरेँ, त्यसपछि त्यहाँ गएर स्टडी गरेँ। त्यहाँबाट पढाइपछि मैले यो सिपिङ लाइन सम्बन्धी कामहरू सिकेँ र सिपिङ लाइनको यो कस्टम सम्बन्धी काम गर्छु म, अहिले पनि गर्छु पानी जहाजमा, र अहिले पनि त्यही काम गरिरहन्छु।
ए ए ए हजुर हजुर। मतलब त्यो एउटा अलिकति प्राविधिक टेक्निकल फिल्डको काम पनि हो कि तपाईँहरूको त्यो क्षेत्रमा पनि?
हजुर हजुर हजुर, पेपर वर्क थुप्रै गर्नुपर्छ र त्यसमा पढाइको अलिकति आवश्यकता पर्छ।
हजुर हजुर। स्टडी बढी चाहियो, अनुभव चाहियो।
स्टडी गर्नु परेर मैले वहीँबाट स्टडी गरेँ।
कति समय लाग्यो तपाईँलाई त्यो चाहिँ सिप सम्बन्धी कामहरू सिक्न, अध्ययन गर्न?
मलाई धेरै समय लाग्यो त्यस अध्ययन गरेर कमसेकम मलाई 5-6 वर्ष लाग्यो। 5-6 वर्ष मैले धेरै सङ्घर्ष गरेँ। त्यसपछि बल्ल मलाई अलिकति सजिलो भयो।
हजुर हजुर हजुर।
दाइ पनि हुनुहुन्थ्यो, त्यही भएर मलाई धेरै।
त्यहाँ पानी जहाज त्यो पारावहनमा त्यस्तोमा काम गर्दाखेरि तपाईँको ठोस जिम्मेवारी चाहिँ के छ अहिले? अहिले पनि त्यहीँ हुनुहुन्छ?
हजुर, मैले त्यसलाई CHA भन्छ, कस्टम हाउस एजेन्ट, त्यो सम्बन्धी मैले काम गर्छु कस्टम हाउसमा।
के के काम गर्नुहुन्छ त्यहाँ? ए
र त्यहाँ सब पेपर वर्किङ हुन्छन्, एक्सपोर्ट इम्पोर्टका सामानहरूलाई हामीले त्यो डकुमेन्टबाट मिलाउने काम गर्छौँ।
काम गर्दा कहिलेकाहीँ भनिन्छ नि आफूभन्दा जुनियर आफूभन्दा सिनियरहरू एक रिसिभी त अब प्रतिस्पर्धाहरू त जहीँ पनि हुन्छ होइन? काहीँ काम गर्दा तपाईँलाई त्यस्तो अप्ठ्यारो त्यस्तो बाधाहरू केही पऱ्यो कि परेन बिचमा?
बाधा त किन नपर्ने धेरै थिए, तर मैले के गरेँ भने काम गर्दा मैले पछाडि कहिले नै हेर्थिनँ, अगाडि मात्रै हेर्थेँ। त्यस्तो पछाडि सोच मलाई के भन्छ भने कसै अहिले पनि मलाई लाग्दैन, त्यो कुनै पनि लाग्दैन मलाई कसले के भन्छ कि भन्ने सोचैमा आउँदैन, अगाडि मात्रै बढ्थेँ मैले। त्यही भएर मलाई त्यो कुरामा कि ध्यानै कहिले गएन। म आफ्नो मकसद थियो, त्यो लक्ष्यमा पुग्ने मात्रै मेरो विचार हुन्थ्यो।
त्यति बेला बेदराज न्यौपाने भनेर चिन्ने गाउँले दाजुभाइ छिमेकी इष्टमित्र र आज तपाईँलाई हेर्ने बोलाउने र तपाईँलाई चाहिँ बिहेभियर गर्ने दृष्टिकोणहरूमा कति फरक पाउनु भएको छ त?
त्यो फरक त भइ नै हाल्छ होइन। जुन मेरो पीडा थियो गाउँमा बस्दाखेरि, अब त्यतिखेर यसले के गर्छ र अनि त्यस्ता ती भावनाहरू समाजमा हुन्छन्, त्यो होइन। त्यो तिनले त्यो भन्यो भन्दामा आज उनप्रति त्यो व्यवहार म देखाउँदिनँ। उनलाई अहिले त्यो व्यवहार मैले त्यसको उत्तरमा मैले राम्रो तरिकाले देखाउँछु। उनलाई त्यस्तो अनि त्यस्तो भन्थिस्, अहिले म यस्तो भएँ भन्ने मलाई कुनै एउटा त्यो अहम घमण्ड भन्ने कहिले नै हुँदैन।
सुन्दर पर्यटकीय सहर पोखराको 27 नम्बर वडामा थायी निवास बनाएर बसिराख्नु भएको छ। अहिले यो कार्यक्रम हामीले चाहिँ हजुरकै आफ्नै यो चाहिँ निवासभित्र छायाङ्कन गर्ने यो अवसर पाएका छौँ। यो सर हेर्छु मैले हजुरको घरभित्र यो जताततै एउटा कला आर्ट्सले भरिएको छ होइन? थोरै तपाईँ आफै पनि एउटा पूर्व एउटा चाहिँ मोडलिङ कलाकार, त्यहीमाथि पनि आफ्नो घर पनि त्यही खालको सजी सज्जा एउटा खालको हुन्छ नि मान्छेको आफ्नो आफ्नो हबी इन्ट्रेस्टहरू सपनाहरू, यो कसरी चाहिँ यो यसरी चाहिँ क्रिएसन गर्नुभयो, बनाउनु भयो? यो भित्तामा सिलिङहरूमा देखिराखेको छु मैले।
हजुर, मलाई यो आर्ट्स कला र आर्ट्सप्रति एकदम मेरो माया छ र मलाई सकेसम्म मान्छे सके नै त गर्ने हो र सकेसम्म गरौँ भन्ने सोचले मलाई दिमागमा कता कता आएर मैले घरमा बच्चाहरूको पनि मेरो पढाइमा त्यति नै अलिक ट्यालेन्ट छन् र अनि घरमा श्रीमतीहरूको एउटा चाहना, बच्चाको चाहनाले नै आर्ट्स गर्ने मलाई मनमा आयो र मैले गरिदिएको।
कति खर्च लाग्ने रहेछ आर्ट्स गर्दा?
यसमा त्यो मिनिमम आर्ट्सको कुनै रेटै हुँदैन हजुर। आर्ट्स एउटा भन्छ नि, एउटा कुनै एउटा गन्धर्व कलाको एउटा गन्धर्वजीले गीत गाउँदै जानुभयो, सुनाउँदै जानुभयो, गीत गाउँदै सुनाउँदै जानुभयो, मन पऱ्यो भने उसले कुनै पनि राजा होस्, कुनै पनि ठुलो व्यक्ति होस्, उसले पुरा आफ्नो घर जगाइदिन्छ भन्छन् नि।
कलाको मूल्य छैन।
त्यस मन परेन अन्तिममा उसलाई तिरस्कार गर्छ। कलाको कुनै मूल्य हुँदैन। मलाई यो मूल्य मन परेको थियो, उसले भन्यो भन्दा मैले डबल दिएर काम गरेँ।
झ्याप्पै हेर्दाखेरि गोरो हुनुहुन्छ, चिटिक्क चक्लेटी अनुहार छ होइन, भर्खरैको कोमालो ठिटो जस्तो।
अब फ्यामिली पारिवारिक त हुनुहुन्छ, कहिलेकाहीँ हुन्छ नि मान्छेको जीवनमा अपरझट अकस्मात चाहिँ कसैले अन्वय मन पराइराखेको हुने, तपाईँलाई खेदिराखेको हुने, त्यस्तो अफेयरहरू, त्यस्तो संजोगहरू त्यस्तो पर्छ नि जीवनमा। के के छ तपाईँ आफ्नो व्यक्तिगत रूपमा कुरा गर्नुपर्दा?
त्यस्तो त अब सोच्ने त सोच्छन् होइन, तर मेरो जिन्दगीमा त्यो त कहिले नै भएन, किनकि मेरो विवाह भनेको लभ म्यारिज हो।
ए
म आफ्नो श्रीमतीले अति माया गर्छु र म मेरै श्रीमतीसँग पनि लाइफमा अझ हाम्रो विवाह भएको कमसेकम 16-17 वर्ष भइसक्यो होला र विवाह भएको 17 वर्षमा पनि 16 महिना पनि श्रीमतीसँग सँगै बसेको छैन, किन म कर्ममा विश्वास गर्ने मान्छे, कर्म गरिरहेँ र अहिले नै हो लामो छुट्टीमा घर बसेँ भनेको म।
लभ म्यारेज भन्नुभयो है म्यामलाई, कहाँबाट ल्याउनु भयो त?
हजुर, मेरो लभ म्यारेज मेरो गाउँमै हो, गाउँभन्दा थोरै पर मजुवा बेसी भन्ने ठाउँमा चिनजान थियो।
पहिल्यै चिनजान परिचय थियो कि
2-3 वर्षको लभ पछि मैले बिहा।
विवाहमा परिणत गर्नु?
हजुर, मेरो इन्टरकास्ट म्यारिज हो। मेरो श्रीमती नेवार हो, श्रेष्ठ हो।
ए ए
हजुर,
तपाईँ चाहिँ अब ब्राह्मण न्यौपाने भनेपछि वर्ग र जातभन्दा पनि विचार ठुलो रहेछ भन्ने एउटा सबुत प्रमाण तपाईँ आफै।
ब्राह्मण। हजुर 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 हजुर। मैले जातमा कहिले पनि विश्वास गरेन। मलाई एउटा मन मिल्यो भने होइन, भन्न त त्यो बेला पनि भने तिमीहरू सक्सेस कहिले नै हुँदैनौ होइन, त्यस्तो धेरै कुरा आयो, तर हामीले सोचेनौँ, हामी दुइटाको मन मिल्यो भने सबै कुरा हुन्छ भन्ने सोचले आज हामी लाग्छ मलाई हामी सफल छौँ।
हिजो आज कार्यव्यस्तता र जिम्मेवारी थपिँदै जाँदाखेरि कहिलेकाहीँ यस्तो फिल्महरूबाट, भिडियोहरूबाट भनौँ न यस्तै विभिन्न प्रोग्रामबाट केही अफर आउँछ कि आउँदैन तपाईँलाई?
आइराखेको छ, म आफै पनि व्यस्तताले भ्याइराखेको छैन र सायद यो सानो काम अहिले समाजसेवातिर लागेको छु र यो सकिने बित्तिकै र फेरि मेरै फिल्मी दुनियाँतिर लाग्छु।
एउटा कलाकार पनि हुनुहुन्छ तपाईँ, नेपाल राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालको आजीवन सदस्य होइन तपाईँ आफू।
हजुर हजुर
यो नेपालको कला लोक सांस्कृतिक क्षेत्र होइन अलिकति पश्चिमेली पाश्चात्य एउटा चाहिँ त्यो प्रभावले अलिकति गजाडिराखेको अठाइराखेको भन्ने छ। हामी चीन र भारतको बिचमा छौँ, प्रायःजसो चिनभन्दा पनि भारतका चाहिँ भनौँ न त्यो गीत सङ्गीतहरूको बढी हाबी छ नेपालमा।
हजुर हजुर
इभन तपाईँ हामीले नै घरमा चाहिँ च्यानल टिभी हेर्ने भने पनि 79% हिन्दी च्यानलै हेरेका पाइन्छन् हाम्रा नेपाली घरहरूमा।
हजुर हजुर हजुर।
र यो एउटा दुःखद पक्ष पनि हो। हामीमा के छ, खुबी क्वालिटी नभएर हो, यसको गुणस्तर दिन नसकेर हो, या के कारणले यस्तो भइराखेको छ, लोकसङ्गीतलाई नै एउटा चाहिँ दुर्लभ भइराखेको, जोगाउनै गाह्रो भइराखेको भन्ने यस सम्बन्धित चाहिँ क्षेत्रका संस्कृत विज्ञहरूले पनि भनिराखेको पाइन्छ। तपाईँको धारणा के छ यसमा?
यो सबैको चाहनामा भर पर्छ। हेर्नुहोस्, म विदेशमा धेरै विदेश गएको छु, बस्छु, तर विदेशमा बसेर पनि म नेपाली नै गीत सुन्छु। त्यो सबै इच्छामा भर पर्ने कुरा हुन्छन्। त्यति कम छैन नेपालमा पनि नेपाली गीतलाई मन नपराउने मान्छे खोइ त्यति कम छन्, मन पराउँछन् र मन पराएर चाहिँ विदेशमा पनि हामी धेरै कार्यक्रम, नेपाली कार्यक्रम चलाउँथ्यौँ, अब गीतका प्रोग्रामहरू गर्थ्यौँ।
हजुर,
अब त्यो त समयअनुसार बच्चा, अहिलेको बच्चाहरूले अब हिन्दी मनपर्छ उनीहरूलाई, अर्को त्यो अलग कुरो हो। तर छन् यस्ता बच्चाहरू पनि छन् कि नेपाली गीतलाई एकदम माया गरिन्छन्। ल हेर्नुहोस् त, अब डान्स इन्डिया डान्समा गएर हेर्नुहोस्, अब तपाईँको लिटिल इन्डिया डान्स भनेर इन्डियामा पनि हाम्रो नेपाली गीत बजिराखेका हुन्छन् होइन र? तर नेपाली गीत पछि छैन, अगाडि नै छ।
एकदमै। कतिपय के पाराखी, कतिपय के पाराखी, अघि नै भन्नुभयो कला चाहिँ एउटा आर्ट सम्बन्धीको म भोगी हुँ, प्रेमी हुँ भनेर भन्नुभयो र त्यही एउटा सङ्केत पनि यहाँ देखाइरहनु भएको छ। स्क्रिनमा साथीहरूले देखाउनुहुन्छ हजुरलाई।
हजुर,
यो चाहिँ भित्तामा, वालहरूमा, सिलिङहरूमा भइरहेछ। अलिकति यो सुन गरगहनाहरू, यो मुन्द्राहरू, औँठीहरू होइन, बाला, यो नेक्लेसहरू सब यो चाहिँ देखिरहेको छु मैले। के छ हजुरको यो चाहिँ नि सोख हो कि अथवा के छ?
यो मलाई बचपन भन्नाले बाल्यकालदेखि सोख थियो, त्यसरी अब सोख भएर पनि त्यसरी लाउन सकिन्थेन र अहिले मलाई एकदमै यो सुन लाउनु भनेको साह्रै सोख छ। अब
कति जति परेको छ तपाईँको शरीरमा अहिले टोटल?
अहिले त छैन सर, अब अहिले भन्यो भने कोही 40 समथिङ तोला छ, 40 तोला जति छ।
40 तोला शरीरमै छ।
हजुर, शरीरमा छ।
कसरी थाम्नु भएको छ त्यति गरौँ हुँदैन
हुँदैन सर, मलाई यो सुन लाएरै नै हिँड्न, मलाई कहिलेकाहीँ सुन फोलेर कस्तो यस्तो कुनै एउटा कार्यक्रममा कता गइयो सुन लाइन भने मलाई आफूलाई कस्तो कस्तो लाग्छ कि म कतै शरीरमा केही छैन केही छैन जस्तो फिलिङ हुन्छ मलाई।
तपाईँको यो के भन्छ साथी जस्तो बानी नै त्यो हेबिचुअल एक्सनमा परिणत भइसक्यो,
साथी जस्तो म जता जाँदा पनि लाएरै हिँड्छु सर।
त्यस्तो भएको छ। अनि भनौँ न एउटा मान्छेले चाहिँ नि सुन, हिरा जुहारतहरू, गरगहनाहरू, धन सम्पत्ति, पैसाहरू, प्रपर्टीहरू निरन्तर साथमा रहने भनेको लक्षणको मान्छेभित्र मात्रै हुन्छ, सबैको हातमा यो अडिँदैन भन्छन्।
हजुर,
कति समय भयो तपाईँले निरन्तर लगाउन लाग्यो?
यो मैले निरन्तर लगाउन थालेको सर अब अहिले जस्तै 8-10 वर्ष जति भयो होला।
40 तोला राउन्डमा थामिराख्नु भएको छ।
थामिराखेको छु। हजुर हजुर।
यो निकै दर्शकवृन्द एउटा रमाइलो रोचक पक्ष छ। शरीरमै 40 तोला चाहिँ लगभग सुन हाम्रो चाहिँ बेदराज सरको शरीरमा छ, उहाँले आफूले भनिराख्नु भएको छ। हाम्रो सहकर्मी साथीलाई पनि उहाँको चाहिँ यो गरगहनाहरू एकचोटि दर्शकको जिज्ञासासम्म यो देखाइदिन पनि म अनुरोध गर्छु। अनि भनौँ न अब यहाँनिर बसिरहँदाखेरि तपाईँको काम व्यस्तता, फेरि यतापट्टि छेउमा अर्को ठुलो कति वर्ष योजना छ त्यो कन्स्ट्रक्सन
त्यो कन्स्ट्रक्सनको 3 वर्ष योजना हो सिद्ध्याउने।
3 वर्षभित्र सिध्याउनु पर्ने, कति समय भयो थालेको?
हजुर, थालेको जस्तै 8 महिना जति भयो।
8 महिना भयो है।
हजुर हजुर,
बल्ल त्यो लगभग जगको कामहरू सिद्धियो भन्नुपर्छ।
सिद्धियो। हजुर,
त्यो के योजनाको लागि बन्दैछ त्यो भवन?
त्यो भवन रेसिडेन्सी हो, त्यो यसमा अरू कुनै होइन, तर अलिकति छुट्टै तरिकाले बनाऊ, एउटा नयाँ रूप भन्ने कुरामा मात्रै भयो। अरू त रेसिडेन्सी, यसमा खासै केही विचार गरेका छैन अहिले।
अनि यो अहिले तपाईँ चाहिँ नि यो क्षेत्रमा बसिरहँदाखेरि तपाईँकै संयोजकत्वमा, तपाईँकै संयोजनमा यो बाटो गोल्डेन मार्ग नाम दिनुभएको रहेछ, नभन्दै त्यो जुन नाम जस्तै काम गरेर देखाउनु भएको छ होइन।
हजुर
यहाँ कति 22-25 कति घरधुरीहरू छन् र तिनीहरूको सबैको नेतृत्वमा एउटा नमुना बाटो भनौँ यो पोखरा लेखनाथ क्षेत्रकै। र के छ यो, कसरी यो तपाईँको क्रिएसन भिजन गर्नुभयो? हुन त पिच बाटो गर्ने त सबै ठाउँमा छ, ढलान बाटो पनि सबै ठाउँमा छ। सर र हामी हेर्दै आउँदाखेरि अलिकति पृथक लाग्यो, त्यो सोच कसरी बन्यो? यो धेरै नै तपाईँको खाल्टाखुल्टी साह्रै नै कुरूपै थियो यो, म पनि धेरैचोटि आएको ठाउँ हो।
हजुर
के भन्नुहुन्छ गोल्डेन मार्ग बाटो तपाईँ आफै अध्यक्ष भएर यो सम्पन्न गर्नुभयो बाटो?
हजुर। मानिसले गरे जे पनि हुन्छ होइन। अब मैले यो समय अलि लामो छुट्टी लिएर आएको र यही कन्स्ट्रक्सन सक्ने मलाई 2-3 वर्ष छुट्टीमा थिएँ म। र यो बाटोको स्थिति एकदम मलाई कस्तो लाग्यो फिलिङ, अब यति राम्रो घर आएर बनाएर बसिएछ यहाँ सबैले हामी होइन, यो गोल्डन मार्गवासीहरू, र बाटो किन नबनाउँ त नि भनेर हामीले एउटा परिश्रम चाले, मैले सानो एउटा कदम चालेर महानगरपालिकामा गइयो, उहाँबाट पनि केही बजेट निकालियो र हाम्रो पनि बजेट हामीले पनि हाल्यौँ र बाटो बनाइयो। त्यसपछि मलाई बाटो त बनाइयो, यसलाई ब्युटिफिकेसन कसरी गर्ने त, अलिकति अलग तरिकाको, मलाई जे पनि कुरा अरूले गर्यो भन्दा अलिक अलग गर्ने मन लाग्छ मलाई, जे पनि कुरा छुट्टै तरिकाको गर्न मन लाग्छ क्या। त्यो त कमन त गरिसक्यो नि मान्छेले होइन, अलिकति पृथक गर्न मन लाग्छ, नयाँ नयाँ म त त्यही त्यो भएर मैले यसलाई पुरा ग्रिनरी गरिदिन्छु भनेर नगरपालिकामा गएर क्लिन सिटी ग्रिन सिटी अन्तर्गत केही बजेट माग गरेँ र त्यही बजेटमा 2 लाख रुपियाँ बजेट उहाँहरूले छुट्याइदिनु भएको थियो।
अलिक पृथक नयाँ परिकल्पना। हजुर,
त्यही बजेटबाट फेरि मैले त्यो गमला बनाउन दिएँ, रेडिमेड गमला होइनन्, अलिकति स्ट्रङ मतलब रडहरू बुनेर बनाउन दिएर छुट्टै सम्पूर्ण जातका ती बिरुवाहरू लगाएको छु। र यसलाई अलगै
धुपी फुलका बेलनाहरू।
धुपी छन्, अब त्यसमा समी छन् होइन, अब त्यसमा त्यो 2-3 अलग जातका फुलहरू छन्, राम्रो छन् फुलहरू लगाएर।
यति ठुल्ठुला गमलामा ती चाहिँ विभिन्न प्रजातिका बोट बिरुवाहरू रोप्दा, व्यवस्थित गरेर सडक किनारको दायाँ बायाँ राख्दा एउटा सौन्दर्यता, एउटा छनक त छ नै, खर्च पनि त्यति नै होला।
हजुर,
कति बजेटिङभित्र गर्नुभयो?
यो बजेटिङ 16 लाख पहिला हाम्रो रोडको लागि आएको थियो, त्यो हामीले रोडमै पुरा गऱ्यौँ। त्यसपछि फेरि 2 लाख आयो त्यो महानगरपालिकाबाट। अनि फेरि हामीले जनश्रम त्यस्तै 40-50 हजारको जनश्रम गऱ्यौँ हामीले। र अरू पछाडि संरक्षण त कति लाग्छ कति लाग्छ त्यो कुरै छोडिदिउँ होइन, त्यो रोपेर मात्रै हुन संरक्षण त गर्नुपर्छ। यो त हामीले बल्ल पैदा गऱ्यौँ, यसलाई त हुर्काउन बाँकी नै छ।
कतिजना हुनुहुन्छ परिवार सदस्यहरू अहिले तपाईँको फ्यामिलीमा?
परिवारमा मेरो मम्मी हुनुहुन्छ र हजुर हजुर, र दुईवटा छोरी, एउटा बाबु र श्रीमती।
हजुर, यहीँ तपाईँसँगै हुनुहुन्छ? ए, पढ्दैछन् नानी बाबुहरू?
हजुर, सबै पढ्दैछन्, डायमन्डमा पढ्छन्।
कहाँ पढाउनु भएको छ? डायमन्डमा।
हजुर,
ए, अनि यहाँ त्यो हाम्रा चाहिँ यो तकमा प्रशंसा पत्रहरू, ट्रफीहरू यी सबै नानी बाबुहरूको then हो होइन?
नानी बाबु पढाइमा अलिक टाढा छन्, त्यही बाबुआमाको गर्व त्यही छ, बच्चाहरू पढिदियो भने हामीलाई त्यसैमा खुसी छ।
आहा, के बनाउने सपना छ हजुरको बालबच्चालाई भविष्य?
मैले ठुलो छोरीलाई त पढाउन मैले राम्रो शिक्षा गराउन चाहन्छु पढाएर, तर मैले बच्चाहरूलाई त्यसरी जो हाम्रो अहिलेको समाजमा के छ भने मेरो बच्चा अमेरिका अस्ट्रेलिया सेटल हुन्छ, मैले अमेरिका अस्ट्रेलिया मेरो बच्चाहरू सेटल हुन दिन्न, पढ्न जान्छन् तर यहीँ गएर काम गर्छन्, मैले सेटल हुन दिन्न कुनैलाई पनि, जहाँसम्म मेरो पहुँच मेरो खुबीले पुग्छ म।
जस्तो एउटा हुन्छ नि एउटा आफ्नो बालबच्चाको भविष्यप्रति अब यसको खुबी क्षमता, यसको सिप, यसको दिमाग अनुसार म यसलाई यतातिर लान्छु होला, भोलि सम्भव होला या नहोला त्यो आफ्नो ठाउँमा छ, तर एउटा अभिभावकको एउटा परिकल्पना हुन्छ, के सोच छ तपाईँ?
हजुर, मेरो ठुलो छोरीलाई राम्रो शिक्षा दिने, मैले ऊ एकदम राम्रो तरिकाको पढ्ने, अब कस्तो बनाउने उनको अझै पनि डिसिसन गरेको छैन। र कान्छी छोरीलाई मैले एउटा राम्रो नेपाल प्रहरीमा एकदम राम्रो शिक्षा दिएर नेपालमा जागिर खुवाउने एकदम मेरो इच्छा छ।
राष्ट्र सेवा।
राष्ट्रसेवक बनाउने, मलाई राष्ट्रसेवक नै गराउने कान्छी छोरीलाई छ। अब बाबु त सानै छ, त्यसलाई सोच्नु भएन कस्तो मार्क्स ल्याउँछ होइन।
हजुर, उनीहरूको खुबी क्षमतामा पनि भर पर्ने कुरा भयो।
अब ठुलो छोरीलाई बाहिर पढाएर कि उसलाई डक्टर बनाउँछु, तर नेपालमा ल्याउँछु, मैले बाहिर राख्दिनँ।
हजुर
कि एस्ट्रोनोमी पढ्छु भनेछ, अब दुइटामा के चोइस हुन्छ उसको, त्यो मार्क्समा भर पर्छ त्यो कति लाउँछ।
हजुर,
तर कान्छी छोरीलाई म एउटा नेपालमै सरकारी जागिर खुवाउँछु र नेपालकै सेवा गर्छु।
भनौँ न कहिलेकाहीँ काम गर्दा आफूसँग प्रोपर्टी भएर पनि सबै चिज भएर पनि तपाईँले जीवनमा त्यो एउटा अभाव खेप्नु परेको त्यो दुःखद क्षण होइन, त्यो सम्झिनु पर्दाखेरि के के सम्झिनुहुन्छ तपाईँले आज?
हजुर, अब दुःख त दुःख थिए, ती दुःख दिनलाई अब त्यो दिन सम्झेर म बसिने कुरै हुँदैन होइन।
त्यो बिर्सनै नसक्ने त्यो क्षण हुन्छ।
ती क्षण धेरै भयो जिन्दगीमा। अब हामी यस्तो स्थिति पनि भयो कि हामीलाई, म गाउँमा थियौँ, हामी पोखरा आउनु पर्थ्यो। पोखरामा आउँदाखेरि हामीलाई घरबाट पोखरा आउने गाडीको बेगनासतालको बसको भाडा पनि हामीले खोजेर आउनु पर्थ्यो। थियो चल सम्पत्ति थिएन, अचल सम्पत्ति थियो, जग्गा जमिन बेच्ने कुरा हुन्थेन, त्यस्तो स्थिति थियो। अहिले आएर यो स्थितिमा आएर अरूलाई सहयोग गर्न पाउनु नै मेरो गर्व चाहन्छु म। त्यस्तो
तपाईँहरू जस्तै युवाहरू, हामी जस्तै युवाहरू यो देश भूगोल माटो छोडेर विदेशी भूमिमा 55-56 डिग्रीको चाहिँ टेम्परेचरमा एउटा हरेक सेकेन्ड श्वासको घिड्को लिएर चाहिँ जीवन मरणको दोसाँधमा गुजारिराखेका छन्। औसत अन्तर्राष्ट्रिय हाम्रो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेऱ्यो भने औसत दिनको 3वटा लासका बाकसहरू भित्रिएका छन् है। यो दुःखद पक्ष हो। दिनानुदिन विदेशी नै युवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ हजुरले? यो युट्युब च्यानलको यो सन्देश मार्फत तपाईँको यो म्यासेजहरू हेर्ने सबैजना नेपाली दाजुभाइ विश्वभरि छरेर रहनुहुने नेपालीहरूलाई के भन्नुहुन्छ?
अब मैले भन्नुपर्दा के हुन्छ भने दुःख गरे हाम्रो देशमा पनि धेरै छ, दुःख गरे तरिकाहरू, उपलब्धि गर्ने तरिकाहरू छन्, तर कोही बाध्यतावश पनि जानुपर्ने हुन्छ होइन र। गएर जो विदेशमा हुनुहुन्छ नि त्यो आफूले कमाएको पैसा सही सदुपयोग गरिदिनुहोस्, त्यही नै होइन। जो कष्ट गरेर घर बाबाले पठाउनु भयो नि त्यही दिन सम्झेर उहाँ गएर रमाउने कामना गर्नुहोस्, रमाउनुहोस्, यहीँ आएर रमाउनुहोस् न होइन, कमाउनुहोस् त्यहाँ। हामी विदेश भनेको चर्न जाने हो, भरे फर्किने त गुणमै हो होइन। गुणमै आएर रमाउनुहोस्, परिवारसँग रमाउनुहोस्, उहाँ नरमाउनुहोस्, त्यही भन्न चाहन्छु म त।
अनि हिजो लमजुङको गाउँमा पढ्ने धौधौ भएर सङ्घर्षको एउटा उतार चढावमा दौडिराखेको एउटा चाहिँ भूतपूर्व एउटा ठिटो केटो के छ तपाईँको? कति समय लाग्यो तपाईँले धन यो चाहिँ सम्पत्तिहरू आय आर्जन गर्दा कति समयदेखि लागिरहनु भयो र के कति कस्तो अवस्था छ अहिले, कुन अवस्थामा हुनुहुन्छ तपाईँ प्रोपर्टीको?
प्रपर्टी भन्नुपर्दा अहिले मेरो प्रपर्टीमा खासै केही छैन, एउटा घर छ र साइडमा एउटा सानो फेरि अर्को नि घर छ र ब्याङ्किङ त अलिअलि भइहाल्छ सबैको। र जब भने अहिले पनि अन ड्युटीमा छु म जब गरिरहन्छु र मेरो साइडमा बिजनेस कन्स्ट्रक्सन छ, एउटा पाइल कन्स्ट्रक्सन हो, त्यो पनि छ। म काम गरेर म हर पैसा काम गरेर दिनरातै काम गर्छु।
ठ्याक्कै भन्नुपर्दा घर एउटा यही भइहाल्यो, कति 3 तला हो?
हजुर, चार तला।
4 तला घर छ।
हजुर, जग्गा गाउँको जग्गा छ सर, केही नै गरेको छैन।
जग्गा कति छ यहाँ पोखरामा? यहीँ
गाउँको अब पैतृक सम्पत्ति त्यो त्यही छ। यहाँ यही घर र अलिअलि जो छ मेरो शरीरमा त्यही छ, अरू केही छैन। म बच्चालाई राम्रो एजुकेट दिन्छु, एजुकेसन दिए बापत अरू त्यसपछिको बचेको सम्पत्ति अब त्यो पछि नै थाहा हुन्छ। हजुर,
कुन चाहिँ सन्तान हो तपाईँ परिवारको?
म जेठो सन्तान, छोरामा जेठो, म माथि तिनवटा दिदीहरू छन्
ए, एउटै मात्रै सिङ्गल छोरा हो तपाईँ?
अनि भाइ छ एउटा।
भाइ हुनुहुन्छ?
हजुर, भाइ पनि बम्बईमा छ।
कता हुनुहुन्छ भाइ? ए, त्यो काम त्यही लाइनमा हो?
हाम्रो यही लाइन सम्बन्धी काम छ भाइको नि।
ए ए ए अनि भनेपछि जे होस् अहिलेको वर्तमान परिवेशमा कति समय भयो तपाईँले आजसम्म यो स्थानसम्म आउँदाखेरि आर्थिक चाहिँ कमाइ गर्न थालेको लागेको?
हजुर, त्यस्तै 12-13 वर्ष जति भएछ।
12-13 वर्ष। मान्छे निरन्तर लाग्यो, अगाडि बढ्दै गयो होइन, श्रम कर्म हरेक परिस्थितिमा रमायो। त्यो श्रम मात्रै गरेर भएन होइन, त्यो भन्ने भने त रामघाटमा दिनरात बारबार चाल्ने मान्छे कति धनी हुन्थ्यो होला, तर ठाउँ र अवसर पनि पाउनु पर्यो तपाईँको भनाइअनुसार।
मलाई एउटा इन्डियामा एउटा गुरुले भन्नुहुन्थ्यो, म यस्तो गुरुहरू ठाने पनि धेरै विश्वास गर्ने, बाबु कर्म गरिस् दिनमा 100 रुपियाँ कमा त 60 रुपियाँ घर परिवारलाई सुम्पिएर एउटा उसमा भाँडामा राखिदिए, 40 रुपियाँ त दानमा जा। दान तैँले कस्तो दान गर, त होटलमा 2 कप चिया खाइछ भने त वेटरलाई 10 रुपियाँ दियो, त्यो पनि दानमा गरिन्छ। मन्दिरमा मात्रै हाल्ने दान पनि होइन। ती 40 रुपियाँ तैँले दानमा कोही कसैले पनि खाना दे, लाउन दे, समाजसेवामा खर्च गर, ती तरिकाले चल त कहिले पनि त कमी हुँदैनस्। त 100मा 100मा बचाउन नजा, 100मा 100 खर्च गर्न नजा, 40-60 गरेर काम गर त सक्सेस हुन्छ भने त्यही तरिकाले चल्दै मैले जीवनमा थुप्रै ऐस आनन्दका कुराहरू पनि गरेको छु। भन्नाले म घुम्ने, मेरो त घुम्ने पिउने त्यही नै हुन्थ्यो मेरो। हजुर, रमाउने, नयाँ नयाँ ठाउँमा जाने, साथीभाइहरू धेरै हुन्थे मेरा,
त्यो कम्पनीबाटै त्यो अवसर मिल्थ्यो तपाईँलाई?
अवसर मिल्थ्यो, मेरो छुट्टी धेरै हुन्थ्यो। छुट्टीमा म प्रायः जस्तो सालमा एक सालमा 3-4 चोटि त नेपाल आउँथेँ म छुट्टीमा।
जस्तो अहिले पनि अन ड्युटीमै छु भनेर भन्नुभयो, कति हुन्छ तपाईँको मासिक कमाइ त्यहाँ?
मासिक कमाइ त अहिले उहाँ हुँदा त मैले धेरै दुःख गर्थेँ, अब अहिले त खासै त्यस्तो हुँदैन।
स्यालेरी हो कि अथवा तपाईँहरूको चाहिँ अन्य कुनै त्यस्तो चाहिँ बोनसहरू त्यस्तो के सिस्टम?
स्यालेरी हुन्छ, हाम्रो स्यालेरी हुन्छ, होइन स्यालेरी हुन्छ। अब दुःख गरे बापत अब त्यो इन्सेन्टिभ भन्ने हुन्छ, अब रातभरि काम गरे बापत त्यो त कुनै पनि कम्पनीमा हुन्छ पनि होइन। त्यसरी मेहनतलाई आज मेहनत गरियो, पैसा जरुरत छ, काम गर्ने हो भनेपछि हामी रात 24 घन्टा काम गर्थ्यौँ।
ए
त्यो 24 घन्टा चल्ने ठाउँमा त्यो सिप बन्दरगाह भनेको एक्सपोर्ट इम्पोर्ट हो।
इम्पोर्ट एक्सपोर्ट इम्पोर्टको काम
त्यो बन्दरगाहमा 24 घन्टा काम हुन्थ्यो, 24 घन्टा काम पनि गरिन्थ्यो।
सबैभन्दा धेरै मन्थली स्यालेरी थाप्दाखेरि कति थापेको अनुभव छ तपाईँ आजसम्म?
अब त्यस्तो काम चल्दा अब त्यस्तै 2-2.5 लाख रुपियाँ थापिन्थ्यो पहिला मासिक कमाउँथ्यो, एकदम 24 घन्टा काम गर्दा।
मासिक त्यति कमाउनुहुन्छ। अनि दान धर्म दक्षिणा कतिको गर्नुभयो?
दान दहेज त मलाई सकेसम्म मेरो अगाडि उभिन्छ, उसले दुःख देखाउँछ भने म आफूले लगाएको कोट पनि खोलाइदिन सक्छु। त्यस्तो परिस्थिति अनुसार म जे पनि गर्छु, म दुःख देख्न सक्दिनँ कसैको नि।
परिस्थिति पर्यो भने झिकेर दिने, खोलेर दिने। आहा। अनि देशमा हुन त अझै भारतमा पनि अब करोडौँको सङ्ख्यामा मगन्ते भिखारीहरू छन्, नेपालमा पनि दिनानुदिन गरिबीको चपेटबाट थिलथिलिएर सडकमा आउने पनि थुप्रै छन्। कतिपय वृद्धाश्रमहरू खुले, कतिपय चाहिँ मानव सेवा आश्रमहरू खुले, कति ठाउँमा चाहिँ तपाईँको यो व्यवहारिसी टुरा अथवा सडक बालबालिकाको निम्ति चाहिँ सङ्घ संस्थाहरू एनजिओ आइएनजिओहरू आए, तर त्यसको कुनै छनक र असर देखिएन नि। तपाईँ एउटा त्यो क्षेत्र, एउटा समाजसेवाको क्षेत्रमा पनि अगाडि बढ्दै रहनु भएको हुनाले के सोच छ तपाईँको त्यस्ता क्षेत्रमा व्यवहारिसी भइराखेका व्यक्तिहरू, मानिसहरू देखेर केही योजना छ तपाईँको केही?
योजना त अब जहाँसम्म हामी पुगिसकिन्छ, गर्न सकिन्छ, सबैलाई म एउटा आग्रह गर्छु, सकेसम्म उनीहरूलाई कसैलाई पनि दुई गाँस खानालाई कमी नगरिदेऊ, आफूले देखेसम्म हेल्प गरे कसैलाई पनि।
हजुर।
त्यही नै। अब त्यो सारा दृष्टि अब त्यो त नजर लगाउनै पर्छ है। अब आफूले सकेसम्म, म मेरो बारेमा भन्छु, आफूले सकेसम्म उसलाई हेल्प गर। तिमी सबै कुरो दिन नसक होला, भोको छ दुई गाँस खाना देऊ, पीडित छ, अब हावापानीबाट पीडित छ, पानी घरमा बास छैन, दुई पत्र टिन लगाएर दान गर। त्यो समय उनलाई के को आवश्यकता छ, तिमी सक्छौ भने काम गर, देऊ। तिमी आफै पीडित छ भने त सक्दैनौ, सक्छ भने देऊ।
भनेपछि कमाएर खाएर मात्रै होइन, कमाएर दिन पनि जान्नुपर्छ।
दिन पनि जान्नुपर्छ।
मुठी फुकाउँदाखेरि आफूलाई पनि राम्रो हुन्छ,
मलाई कसैले कस्तो लाग्छ, कसैलाई दिएको दिन मलाई एकदम खुसीको निद्रा लाग्छ, कसैले त्यो दिन केही दिन पाएँ र आनन्द एकदम महसुस हुन्छ मलाई त।
आनन्द हुन्छ।
चाहे मसँग त्यो दिन केही नहोस्, कसैले मागे कसैले त खोजेर भए पनि दिन पाएँ भने त्यो दिन मलाई निन्द्रा अर्को लाग्छ।
हजुर, हजुरको यो सहयोगी मन, दानवीर भावना, समाजसेवीको आदत अझ निखारिँदै जाओस्, अगाडि बढ्दै जाओस्, हाम्रो पनि शुभेच्छा शुभकामना छ। धर्मकर्मप्रति पनि आस्था राख्नुहुन्छ?
एकदम आस्था छ मलाई धर्मकर्ता। म मठ मन्दिरहरू गइरहन्छु,
कुन देवताप्रति बढी तपाईँ हुनुहुन्छ, नजिक हुनुहुन्छ, अथवा कुन देवताको बढी तपाईँ उपासना आराधना गर्नुहुन्छ?
म देवता त सबै मान्छु, तर मैले हाम्रो यो वर्षपछि पूजा गर्ने भगवती मन्दिर छ हाम्रो भगवती टारमा, त्यहाँ म वर्षमा एकचोटि नभए दुईचोटि पुगेकै हुन्छु म दर्शन पूजा गर्न त पुगेकै हुन्छु म त्यहाँ, फ्यामिलीको साथमा जान्छु म।
हजुर, दर्शन पूजा गर्नु। अनि हजुर हजुर, अनि परिवारकै साथमा पूजापाठ गर्नुको एउटा आनन्द मजा छुट्टै पनि छ। देशभरि थुप्रै धार्मिक पीठहरू, शक्तिपीठहरू, विभिन्न देवालयहरू, मठ मन्दिरहरू होइन छन्। कहाँ कहाँ घुम्नु भएको छ आजसम्म, कहाँ पुग्नु भएको छ?
म मलेसियामा पनि बस्दा पनि म हाम्रो मन्दिरहरू हिन्दूको थुप्रै मन्दिर थिए, त्यहाँ पनि एउटा साथी थियो तामिलनाडुको,
मलेसियामा पनि छन् हाम्रा मन्दिरहरू?
धेरै छन् हिन्दूको राम मन्दिरहरू छन्, त्यहाँ पनि पुगेको थिएँ म।
ए
र अरू ठाउँमा त मैले नेपालका त धेरै मन्दिरहरू गएको छु। र विशेष मेरो जन्मै नै कर्पटा जस्तो धर्मस्थली एरियामा छ मेरो गाउँै, त्यो मन्दिर त जाने कुरै भयो। हजुर।
यो थुप्रै स्वदेशी विदेशीको लामो यात्रापछि यो थुप्रै चाहिँ विकसित मुलुकहरूमा पनि आफ्नो चाहिँ सेवाको लागि घुम्नको लागि पुग्नुभयो, त्यहाँ पुगेर धेरै कुराहरू देख्नुभयो, प्रत्यक्ष भोग्नुभयो र सिक्नुभयो। नेपाललाई त्यस्तै उन्मुख बनाउन, विकास गर्न अथवा चेन्ज ल्याउन के चाहिँ आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
अब आवश्यकतामा त एक त एजुकेटेडको एकदमै खाँचो छ नेपालमा। एजुकेसन छ, हाम्रो नेपालको कस्तो भइरहेको छ भने एजुकेसन नेपालमा एकदम छन्, तर एजुकेसन हुन्छन् राम्रो राम्रो व्यक्तिहरू सेलेक्ट गरेर सेटल बाहिर भइदिन्छन्। जस्तै अमेरिकाले यति डिभिजन ल्याएकोमा सेटल गरिदिन्छ, उहाँ अस्ट्रेलियाले गरिदिन्छ। हाम्रो यस्तो नेपालको यस्तो सिस्टम हुनु पर्यो कि तिमी पढ्न जाऊ, फर्केर आएर नेपालमा कमसेकम 5 वर्ष 7 वर्ष 8 वर्ष नेपालमा सेवा गर, तब फेरि जाऊ। त्यो क्राइटेरिया भयो भने हामीले बल्ल देशको भन्न सक्छ। राम्रो राम्रो दक्ष पिपलहरू त गएर वहाँ गएर सेटल भइदिन्छन्, अनि कसरी विकास हुन्छ त?
मैले आफूले सोध्न छुटाएका यहाँले चाहिँ नि आज यो विशेष अवसरमा हाम्रो यो युट्युब च्यानल मार्फत भन्नै पर्ने आफ्नो मनमा लागेको कुरा भनिदिनुहोस् न आम श्रोता दर्शकहरूलाई।
म के भन्छु भने होइन, अब मलाई त कस्तो लाग्छ भने म जिन्दगी कुरा गर्छु। जिन्दगीमा कुनै पनि साथी जति पनि मेरो यो युट्युब च्यानल हेरेर बस्नु साथीहरू, दुःख गर्नुहोस्, दुःख गर्न पछि कहिले नहट्नुहोस्। यति हो, फल तपाईँलाई अवश्य मिल्छ, आशा नगर्नुहोस्, फल मिल्छ। यति गरेँ मैले त्यो भन्छ हाम्रो, अब मैले अलिकति भाषा हिन्दीतिर गएँ, हाम्रो भाषामा के भन्छ भने खड्डा खोज्नुहोस् भनेको खाल्टो खन्दै जानुहोस्, पानी अवश्य निस्किन्छ त्यहाँ। हामी थोरै खाल्टो खन्यौँ, यिनीहरू खन्दै जान्छौँ, ल पानी निस्केन, फेरि ठाउँ सर्छौँ, फेरि ठाउँ सर्छौँ गरेर तपाईँ दिनभरि 5वटा खाल्टो खन्नुहुन्छ तर पानी निक्लिन्न। एउटै खाल्टोमा त्यो 5वटा खाल्टो खन्ने समय बिताउनुहोस्, त्यहाँ अवश्य पानी निक्लिन्छ। र भनेको मकसद भनेको एउटा लिनुहोस्, अवश्य पुरा हुनुहुन्छ।
दर्शकवृन्द, आज यो हामीले खोजको सवालमा महानगरपालिका 27 नम्बर वडामा वेदराज न्यौपाने जो उहाँको विषयमा हामीले कुराकानी गरिरहँदा आजको यो एपिसोड, यो कार्यक्रम तपाईँहरूलाई कस्तो लागेको छ? कमेन्ट, सब्सक्राइब गर्न, सेयर गर्न नभुल्नुहोला र आगामी दिनहरूमा तपाईँहरूलाई कस्ता खाले हामीले कार्यक्रमहरू दिँदाखेरि अझ तपाईँहरूलाई चाहिँ राम्रो हुन्छ अथवा कस्ता खाले कार्यक्रमहरू हामीले पस्किँदाखेरि तपाईँहरूको चाहना पुरा हुन्छ, कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको यो एपिसोडबाट हाम्रा अतिथि आदरणीय दाजु र समाजसेवी वेदराज न्यौपानेज्यूलाई धेरै धेरै आभार र धन्यवाद प्रकट गर्दै हाम्रो टिम पनि बिदा माग्छौँ। हस्त नमस्कार।